कृष्ण र रूपाको जोडी जस्तै युनिक जोडी फेरि पुजन र शीतलको जोडी भएको छ दर्शकबिन।
प्रायः जसो सबैले के भन्छ, कृष्ण ओली र रूपा ओलीको सेकेन्ड जोडी भनेर पनि चिनिएका छौँ भने अब कसैले भन्नुभएको छ मुना मदनको जोडी पनि भनेर कमेन्ट गर्नुभएको छ। जे होस् खुसी लाग्छ।
खोटाङकी शीतल र चितवनको पुजनको भेट कसरी भयो र यो विवाह बन्धनमा उहाँहरू कसरी बाँधिनु भयो त आज सबै कुरा चाहिँ हामीले यस भिडियोमा खोतल्ने प्रयास गर्नेछौँ।
सुरुमा मलाई उहाँले डान्सहरू गर्नु भन्यो भने केही पनि थाहा थिएन।
हजुर।
अनि त्यसपछि उहाँले भिडियो पठाउनु भयो एउटा, अनि मैले अब के गर्नुहुन्छ भनेर सोधेँ कि उहाँलाई। अनि सोधेपछि चाहिँ उहाँले भन्नु के भन्नु भएन, भिडियो पठाउनु भयो, त्यो राम्रोसँग क्लियरली भिडियो थिएन। अनि फेरि अर्को पनि पठाउनु भयो, खुट्टा देखेन। अनि तपाईँले जहिले पनि यस्तो खुट्टा नभएको मात्र खेल्नुहुन्छ भनेर मैले भनेको थिएँ उहाँलाई। फेरि अर्को पनि पठाउनु भयो। अनि त्यसपछि मलाई विश्वासै लागेन। त्यसपछि फेरि इन्टरभ्यू पठाउनु भएको, त्यो इन्टरभ्यू दिनुभएको रहेछ, त्यो टिकटकमा हाल्नु भएको काटेको भिडियो पठाउनु भयो। अनि त्यही हो, त्यहीदेखि थाहा भएको उहाँ खुट्टा छैन भनेर।
र तपाईँले कतिको हेर्नुभएको छ उहाँको? पहिला पहिला त हेर्नुभएको थियो, अनि यहाँ आइसके पछाडि कतिको हेर्नुभयो उहाँको डान्स चाहिँ?
नै म हेरेको छुइनँ, एउटा उहाँले पठाउनु भएको
यहाँ त पहिला पहिला त हेर्नुहुन्थ्यो टाढा हुँदाखेरि त, ल अहिले चाहिँ हेर्नु मन लागेन?
हेरेको थिएँ, उहाँले नै पठाउनु भएको थियो, तर मैले युट्युबमा कहिले नै हेर्दिनँ थिएँ।
हजुर।
उहाँले नै पठाउनु भएको एउटा भिडियो हेरेर रातभरि रोएको थिएँ क्या त्यो भिडियो।
तपाईँ यहाँ आइसक्नु भएको छ, उतापट्टि तपाईँको माइतीपट्टिकोले चाहिँ फर्केर आइज भन्नुभएको छ, किन? के कुराहरू केही कुराहरू खोल्नु भएको छ उहाँहरूले? मतलब
त्यस्तो खुट्टा नभएको भनेर नै हो। मम्मीले चाहिँ त्यस्तो के भन्नुभएको थिएन अस्ति, उहाँसँग नआए पनि मैले मम्मीलाई त भनेको थिएँ एकचोटि, अनि मम्मीले चाहिँ पठाउनु भएको थिएन कि त्यतिखेर।
दुर्घटनामा परेर एउटा खुट्टा गुमाइसकेपछि उहाँको जिन्दगीले पनि नयाँ मोड लियो दर्शकबिन। त्यसपछि उहाँ वान लेग डान्सर भनेर नेपालका ठुला रियालिटी सोमा उहाँले चाहिँ आफ्नो पर्फर्मेन्स देखाइसक्नु भएको छ, धेरै प्रतियोगिता जितिसक्नु भएको छ दर्शकबिन।
साँच्चीकै दर्शकवृन्द, यो एकदमै उदाहरणीय जोडी, एउटा हुन्छ नि, एउटा मायाको जुन एउटा माया भनिन्छ नि, एउटा हामीले मायाको परिभाषा भनेर जुन चिजलाई भन्छौँ नि, साँच्चीकै मायाको परिभाषा भनेको यो हो।
मान्छेहरूले प्रायः जसो फेस हेरेर बिहा गर्ने गर्छन्। त्यो फेस हेरेर बिहा गर्नुमा फेस भनेको उमेर भइन्जेल फेस राम्रो हुन्छ, बुढेसकाल भएपछि छालाहरू चाम्रो हुँदै जान्छ, के त्यति बेला बुढीलाई छोडेर जान मिल्छ? मिल्दैन नि। मान्छेहरूले मन हेर्ने हो कि हामी एकअर्कामा मनबाट माया गऱ्यौँ अनि फाइनलमा हाम्रो बिहा भयो। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो।
यता हेर्नु पऱ्यो नि
ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन।
है, राम्रो छ सुन।
शीतल जुनको उज्यालो घामकै होस्, सिन्दुर चोर हजुरकै नामकै होस्, पिपल छेउमा बर पछि धोका दिन्छौ कि मायालु, साह्रै लाग्छ डर। Thank you.
म कहाँ दिन्छु धोका तिमीलाई।
सबैभन्दा पहिला बधाई दिन्छु अनि तपाईँको नाम पनि सोध्छु।
धन्यवाद, नमस्कार।
माथि नै।
नमस्कार, मेरो नाम पुजन भट्ट, मेरो घर भरतपुर 16 विजयनगर चितवनमा पर्छ। हाल म अहिले घरमै बसोबास छु।
तपाईँको नाम चाहिँ के पर्यो?
नमस्ते, धन्यवाद। मेरो नाम शीतल राई, मेरो घर खोटाङ।
सीता। भनेपछि भर्खरै मात्र तपाईँहरू विवाह बन्धनमा बाँधिनु भएको छ होइन?
हजुर, भर्खरै हो।
होइन, तपाईँहरूलाई एकदमै तपाईँको वैवाहिक जीवनको एकदमै शुभकामना दिन चाहेँ मैले
हजुर, thank you हजुरलाई पनि।
है। र तपाईँलाई पनि है फेरि
Thank you so much.
बडो मस्तले मुस्कुराउनु हुँदो रहेछ उहाँको मुस्कान, सायद पुजन चाहिँ उहाँको मुस्कानमा चाहिँ फसेको जस्तो लाग्छ नि मलाई। हो हो।
हजुर, मलाई पनि त्यस्तै त्यस्तै लागिरहेछ।
यो जोडीको चाहिँ भेट कसरी भयो त्यताबाट सुरु गरौँ न सुरुमा चाहिँ।
हाम्रो भेट चाहिँ फेसबुक माध्यमबाट भएको हो।
हामी फेसमा कसरी साथी भयौँ त्यो पनि थाहा भएन। मैले मेसेज गरेँ, भिडियोहरू पठाएँ, उनले हेरिन् र हेरेपछि उनीले मलाई डाइरेक्ट भने म हजुरलाई माया गर्छु, सपोर्ट गर्छु, बिहा गर्छु भनेर भनिन्। अनि त्यसपछि हाम्रो फेसबुकमा कुरा भएको 9 दिनपछि बिहा भएको।
भनेपछि फेसबुकमा कुरा भएको 9 दिन पछाडि चाहिँ तपाईँहरू चाहिँ विवाह बन्धनमा बाँधिनु भयो र उहाँले तपाईँलाई गर्ने जुन माया होइन, धेरै पनि भएर हिँड्छ तपाईँहरू फेसबुकमा कुराकानी गर्न थालेको, त्यति छिटो नै तपाईँलाई चाहिँ माया गर्नु पुग्नु भएछ उहाँले चाहिँ, मतलब तपाईँहरूको माया चाहिँ सफल भएछ भनौँ न, यसरी बुझौँ न होइन, छोटो समयमा सफल भयो।
हजुर हजुर।
उहाँलाई सोध्न चाहेँ मैले, के देखेर पुजनको चाहिँ तपाईँलाई के देखेर मन पराउनु भयो तपाईँले चाहिँ, र तपाईँ चाहिँ पुजनलाई चाहिँ जिन्दगीभर साथ दिन्छु भनेर आउनुभयो, भन्नुहोस् त।
सुरुमा मलाई उहाँले डान्सहरू गर्नु भन्यो भने केही पनि थाहा थिएन।
हजुर।
अनि त्यसपछि उहाँले भिडियो पठाउनु भयो एउटा। अनि मैले अब के गर्नुहुन्छ भनेर सोधेँ कि उहाँलाई। अनि सोधेपछि चाहिँ उहाँले भन्नु के भन्नु भएन, भिडियो पठाउनु भयो, त्यो राम्रोसँग क्लियरली भिडियो थिएन। अनि फेरि अर्को पनि पठाउनु भयो, खुट्टा देखेन। अनि तपाईँले जहिले पनि यस्तो खुट्टा नभएको मात्र खेल्नुहुन्छ भनेर मैले भनेको थिएँ उहाँलाई। फेरि अर्को पनि पठाउनु भयो। अनि त्यस पछाडि मलाई विश्वासै लागेन। त्यसपछि फेरि इन्टरभ्यू पठाउनु भएको, त्यो इन्टरभ्यू दिनुभएको रहेछ, त्यो टिकटकमा हाल्नुभएको काटेको भिडियो पठाउनु भयो। अनि त्यही हो, त्यहीदेखि थाहा भएको उहाँको खुट्टा छैन भनेर।
भनेपछि उहाँले सुरु सुरुमा तपाईँलाई भिडियो पठाउँदाखेरि चाहिँ तपाईँलाई विश्वास लाग्थेन उहाँको खुट्टा छैन भन्ने कुरा होइन?
मलाई सुटिङ गरेको जस्तो लाग्थ्यो क्या मलाई।
ए,
अनि मैले सोधेँ, सुटिङ गर्नुभएको भनेर फेरि अर्को पनि पठाउनु भयो। अनि त्यही।
अनि पछि चाहिँ जब उहाँको अन्तर्वार्ता आइसके पछाडि बल्ल मात्रै साँच्चीकै उहाँको खुट्टा छैन भन्ने कुरा तपाईँलाई थाहा भयो पछि चाहिँ है?
हजुर, मैले युट्युबमा पनि हेरेको थिइनँ, उहाँले नै पठाउनु भएको थियो, काटेर टिकटकमा हाल्नुभएको रहेछ, त्यो पठाउनु भएको थियो। त्यसपछि चाहिँ विश्वास लाग्यो मलाई।
र तपाईँलाई विश्वास पनि लाग्यो र तपाईँ चाहिँ उहाँलाई साथ दिन्छु भनेर चाहिँ तपाईँ आउनुभयो। र यहाँनिर के कुरा हुन्छ भने जस्तो तपाईँलाई सुरुमा चाहिँ उहाँले बिना खुट्टा होइन, एउटा खुट्टा नभएको भिडियो अनि डान्सको भिडियोहरू पठाउनुहुन्थ्यो, त्यति बेला तपाईँलाई विश्वास लाग्थेन, पछि तपाईँलाई विश्वास लाग्यो र तपाईँलाई यो सोच्नु भएन, तपाईँले चाहिँ यो सोच्नु भएन कि यो मान्छेको त खुट्टै रहन्छ होइन, यस्तो मान्छेसँग चाहिँ के प्रेम गर्ने जस्तो तपाईँले त्यो सोच्नु पनि भएन होइन।
मैले त सोचेँ।
तपाईँ जस्तो एउटा हुन्छ नि महान नारी भन्न रुचाएँ मैले, एउटा साँच्चीकै एउटा हृदय भएको नारी जसले एउटा बाहिरको आवरण होइन, साँच्चीकै एउटा मन र एउटा माया प्रेमलाई हेर्ने तपाईँको यो जो एउटा व्यक्तित्व छ त्यसलाई चाहिँ म एकदमै सल्युट गर्छु बहिनी। तपाईँलाई धेरै धेरै धन्यवाद। र उहाँलाई जसरी तपाईँले साथ दिनुभयो होइन, तपाईँलाई त पछि थाहा पाइसकेको थियो, थाहा हुँदाहुँदै पनि तपाईँ आउनुभयो, किनभने तपाईँहरूको माया एकदमै स्वच्छ थियो, निस्वार्थ थियो माया होइन, त्यही नै हो।
हजुर हजुर हजुर।
तपाईँ घर चाहिँ कहाँ पर्छ भन्नुहोस् त?
खोटाङ,
खोटाङ। खोटाङको चाहिँ कुन ठाउँमा?
खोटाङ सुन्डेल।
कति टाइम लाग्छ यो खोटाङ त्यो दिक्तेलबाट चाहिँ, दिक्तेल भन्छ नि, त्यहाँबाट कति टाइम लाग्छ नि?
दिक्तेलबाट त बिहानै हिँड्यो भने एक दिनमा पुगिन्छ, बेलुका पुगिन्छ।
एक दिनमा पुगिन्छ।
हजुर।
सुरुमा म्यासेज कसले गर्नुभयो भन्नुहोस्,
मैले गरेको होला है, पुजन त हो।
सुरुमा मैले गरेँ मेसेज,
के भनेर म्यासेज गर्नुभएको थियो सुरुमा चाहिँ?
हेलो हेलो भनेर मेसेज गरेको थिएँ, उताबाट हाई भनेर आयो। अनि पछि मैले के म हजुरसँग कुरा गर्न सक्छु भने, अनि हुन्छ भनेर अनि त्यसपछि मैले भिडियो पठाएँ। त्यसपछि अनि
त्यस पछाडि चाहिँ कुराकानी हुन थाल्यो।
अब मेरो बारेमा उसलाई अब मैले डान्सहरू पठाएँ, अनि उसले विश्वास गरिन कि खुट्टा छैन भनेर।
त्यस पछाडि
पछि उहाँ हाम्रै सर कल्पी सरले गर्नुभएको इन्टरभ्यू उहाँलाई पठाइदिएँ, एक के अरे कति सेकेन्डको 15 सेकेन्डको भिडियो पठाइदिएँ।
ए हजुर।
त्यसपछि बल्ल विश्वास भयो। अनि एकैचोटि भनिन् कि म हजुरलाई माया गर्छु, सपोर्ट गर्छु, बिहा गर्छु भनेर।
भनेपछि हाम्रो मिडियाको साथी जो कल्पित सरले तपाईँहरूको इन्टरभ्यू लिनुभएको थियो, आज त्यही इन्टरभ्यूको कारणले पनि प्लस पोइन्ट भएको छ तपाईँहरूको जोडी जम्नुमा चाहिँ, त्यो प्लस पोइन्ट चाहिँ त्यो इन्टरभ्यूको कारणले भएको छ होइन। त्यसरी बुझ्दाखेरि कस्तो होला उहाँले अन्तर्वार्ता लिइसके पछाडि हो
एकदम सही हो, हजुर एकदम ठिक हो।
होइन? अनि जस्तो एउटा कुरा सोध्न मन लाग्यो चाहिँ, त्यस पछाडि अरू अरू कुरा पनि गरौँला होइन, कुराहरू थुप्रै छन् तपाईँहरू बिचको रोचक कुराहरू, प्लस तपाईँहरू बिचको एउटा दुःखका कुराहरू, दुःख सुखका कुराहरू हामी जोड्नेछौँ दर्शकहरूमा। आज तपाईँलाई चाहिँ के मन पर्यो उहाँको एउटा चिज भन्नुहोस् त, जुन चिजले चाहिँ तपाईँलाई एकदमै अट्र्याक्सन गरिहाल्यो कि त?
अब उहाँको त मलाई खुट्टा थिएन, अनि त्यही हो, म साथ दिन्छु नै भन्ने लाग्थ्यो मलाई मन पर्थ्यो। मलाई पहिलादेखि मन पर्थ्यो कि मन पऱ्यो साथ दिन्छु भन्ने लाग्थ्यो। अनि त्यही हो।
भनेपछि तपाईँ साँच्चीकै एउटा ठुलो मन भएको चेली हुनुहुँदो रहेछ कि।
उहाँलाई गाह्रो छ, उहाँलाई अप्ठ्यारो छ होइन, त्यस पछाडि उहाँलाई साथ दिन्छु भनेर तपाईँ आउनुभयो। अनि हजुरलाई चाहिँ के मन पऱ्यो उहाँको चाहिँ? तपाईँलाई पनि त मन पऱ्यो होला नि।
किनभने मान्छेहरूको फेसभन्दा पनि मान्छेहरूको मन राम्रो हुनुपर्छ। मन राम्रो भयो भने जीवनभर सात दिनसम्म अगाडि बढ्न सकिन्छ भन्ने लाग्यो। अनि त्यसपछि मैले पनि हुन्छ भने सुरुमा चाहिँ म आफै आउँछु भनेर उनले भनिन्, होइन अब टाढाको बाटो म आउन सक्दिनँ उसले भनिन्। अनि त्यसपछि म आफै आउँछु, यसरी यो ठाउँमा आएर बस्छ भने मैले यसरी आएँ अनि म लिन गएँ। अनि त्यसपछि अनि ल्याएको।
हो। सुरुको भेटमा जब तपाईँले चाहिँ बोलाउनु भयो र उहाँ पनि आउँछु भन्नुभयो र तपाईँले भेट्नुभयो, सुरुको भेट चाहिँ कस्तो थियो? अलिकति सम्झना त्यतातिर जाउँ न, कस्तो भएको थियो पहिलाचोटि सुरुमा भेट्दाखेरि चाहिँ? तपाईँलाई चाहिँ कस्तो लाग्यो सुरुमा देख्दाखेरि भन्नुहोस् त।
टक्क म यहाँनिर नाइटमा गाडी चढेर गएँ।
हजुर,
अनि जुन त्यो कोसी ब्यारेक छ नि,
कोसी ब्यारेज। हजुर हजुर।
त्यो कटेपछि अनि मैले फोन गरेँ उनलाई, अनि फोन मोबाइल स्विच अफ।
ओहो हजुर।
अब मोटेल ठाउँ छोड्यो, अब मोबाइल स्विच अफ छ। 10 चोटि मैले कल गरेँ, म स्विच अफ स्विच अफ भयो।
हजुर।
त्यसपछि उनी पनि घरबाट लेटाङ भन्ने ठाउँमा बस्छिन्, उनी चाहिँ दिदीसँग बस्ने रहेछन्। अनि त्यसपछि त्यहाँ आयो, ऊ पनि घरबाट हिँड्ने क्रममा मोबाइलमा के के दबिएर स्विच अफ भएछ कि मोबाइल चाहिँ। त्यो भएर रहेछ। मैले त अब आउनु त आइयो, अब मोबाइलै स्विच अफ छ, अब के हुने होला, त्यसै पो हो कि जस्तो मनमा नै भयो कि। अनि पछि कल गरेको फ्याट्टै लगाइहाल्यो। म कुन ठाउँ भनेर तिमीले त्यो कानी पोखरीमा आइपुगेँ भनेपछि म ढुक्क भयो कि।
काली पोखरी।
हजुर।
त्यसपछि उनी इटहरी आए, इटहरी आएपछि अनि फेरि कल गरेँ। अब उनलाई खोज्नको लागि मलाई त्यहाँ आधी घन्टा लाग्यो होला गाडीमा।
ए हजुर हजुर।
अब उनी पनि फर्स्ट टाइम इटहरी आयो कि म पनि फर्स्ट टाइम जाँदाखेरि अब ठाउँ थाहा भएन नि त एकदम।
खोज्नुको लागि टाइम लाग्यो त्यो बेला।
अनि फाइनलमा एकदम भेट भयो लास्टमा चाहिँ, एकदम खुसी लाग्यो।
भनेपछि तपाईँलाई ढुकढुक ढुकढुक भयो, कतै बोलाउनु त बोलाइन् होइन, तर नआउने हो कि होइन। मलाई चाहिँ अब प्रायः जस्तो भनिन्छ नि फेसबुकमा हेरेको फेसबुकमा लगाएको माया फेसबुकले गरेको माया टिक्दैन पनि भन्छन् होइन।
हजुर
त्यो पनि सोच्नु होला नि त मनमा, खासै फेसबुकमा भेटेको केटी त हो, खासै विश्वास पनि मैले किन गरेको थिएँ र भन्ने जस्तो कुरा पनि त्यति बेला जति बेला फोन स्विच अफ भएको थियो त्यो बेला तपाईँको मनमा त्यो कुरा खेल्यो पनि होइन?
एकदम खेलेर चाहिँ यस्तो बेलामा चाहिँ मेरो ठाउँमा अरू भए
होइन
मैले के भन्नुभएको थिएन त, मैले के भन्नुभएको थिएन झन्।
पनि यस्तै मन
के भन्नु त, के भन्दै हुनुहुन्छ हजुरले?
होइन के उहाँले चाहिँ त्यस्तो के भन्नुभएको थिएन त भनेर सोधेको मैले उहाँलाई।
ए उहाँले चाहिँ अब आज अफिसियल रूपमा चाहिँ उहाँले सबै कुराहरू खोल्दै हुनुहुन्छ, अफिसियल रूपमा खोल्दै हुनुहुन्छ।
अफिसियल रूपमा
भनेपछि अब तपाईँहरूको त्यसरी त भेट भयो होइन? भेट भइसके पछाडि सुरुमा तपाईँले उहाँलाई देख्दाखेरि के मनमा चाहिँ के कुरा आयो सुरुमा देख्दाखेरि चाहिँ?
मनमा भन्दा पनि हाम्रो मेसेन्जरमा भिडियो कलमा पनि कुरा हुन्थ्यो। अब चिन्नको लागि चाहिँ कसरी भने मैले भनेको ड्रेसमा उनी आइन्, अनि मैले फ्याट्टै चिनिहालेँ कि तिमी यस्तो यस्तो ड्रेसअप लाएर आऊ, मलाई पनि चिन्न सजिलो हुन्छ भने।
खासै त्यो ऊ लागेन। ए हजुर।
अनि उनी आउँदा त्यही ड्रेसअप लाएर आएँ, अनि भेट भयो।
हो, साँच्चीकै सुन्दर हुनुहुन्छ उहाँ चाहिँ, र फेसबुकमा देखेको भन्दा पनि सुन्दर हो है।
हजुर एकदम सुन्दर हो। हजुर
कसै कसैको तपाईँको फेस हुन्छ नि फेसबुकमा त्यो पिक्चर मतलब फोटो खिच्दाखेरि फेसै राम्रो, अलिकति फेस राम्रो आउँदैन, तर वास्तविक जीवनमा मतलब होइन लाइभमा चाहिँ अलिकति राम्रो हुन्छ फेस पनि, उहाँको त्यस्तै लाग्यो मलाई पनि होइन।
एकदम त्यही हो। अब मान्छेहरूले प्रायः जसो फेस हेरेर बिहा गर्ने गर्छन्। त्यो फेस हेरेर बिहा गर्नुमा फेस भनेको उमेर भइन्जेल फेस राम्रो हुन्छ, बुढेसकाल भएपछि छालाहरू चाम्रो हुँदै जान्छ। के त्यति बेला बुढीलाई छोडेर जान मिल्छ? मिल्दैन नि। मान्छेले मन हेर्ने हो कि हामी एकअर्कामा मनबाट माया गऱ्यौँ अनि फाइनलमा हाम्रो बिहा भयो भेटेर।
अब उहाँलाई पनि म सोध्छु, तपाईँलाई त सोधेँ फेरि उहाँलाई मात्रै सोध्नुभयो भनेर त उहाँले फेरि गुनासो राख्नु होला। तपाईँलाई सुरुमा भेट्दाखेरि पुजनलाई होइन, तपाईँको मनमा चाहिँ के कुरा खेल्यो जति बेला तपाईँ उताबाट आउनुभयो त्यस पछाडि भेट भयो,
मलाई त्यस्तो केही नै लागेन, अगाडि पनि बोलिराखेको, त्यस्तो के फरक लागेन।
के पनि फरक लागेन?
हजुर।
अब तपाईँहरूको जोडी साँच्चीकै अब उदाहरणीय जोडी हो होइन, भन्नुहोस् न। यस्तो जोडीहरू नेपालमा एकदमै कमै भेटिन्छन्, किनकि साँच्चीकै एउटा चोखो मायाको उदाहरण तपाईँहरूले प्रस्तुत गरिदिनु भएको छ होइन, त्यसरी बुझौँ। र तपाईँहरूको यो विवाह भइसके पछाडि पनि तपाईँहरूले टिकटकमा भिडियो राख्नु भएको थियो होइन, त्यो टिकटकमा भिडियो राखिसके पछाडि तपाईँहरूलाई दिने जुन शुभकामना पनि तपाईँले हेर्नुभयो, के के आएको छ तपाईँले एकछिन भनिदिनुहोस् त।
हजुर हजुर, अब हजारौँ कमेन्टमा एक दुईवटा त नेगेटिभ अथवा पोजिटिभ त्यो आउँछ।
त्यतातिर नजाउँ होइन।
अब प्रायः जसो सबैले के भन्छ, कृष्ण ओली र रूपा ओलीको सेकेन्ड जोडी भनेर पनि चिनेका छौँ भने अब कसैले भन्नुभएको छ मुना मदनको जोडी पनि भनेर कमेन्ट गर्नुभएको छ।
हजुर हजुर।
जे होस् खुसी लाग्छ, हजुरहरूले दर्शकहरूले माया गरिदिनु भएको छ, कमेन्ट गर्नुभएको छ, राम्रो नराम्रो भए पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ।
है
हजुर
भने पछाडि अहिले पछिल्लो समयमा जुन टिकटकमा आएको प्रतिक्रिया साँच्चीकै एकदमै होइन, अब साँच्चीकै एकदम राम्रो पनि छ र त्यस्ता प्रतिक्रियाहरूले गर्दाखेरि तपाईँहरूलाई अझै हौसला मिल्छ होइन भन्नुहोस् न, होइन?
हजुर, एकदम एकदम हौसला मिल्छ।
हजुर। अब कति रमाइलो चाहिँ कतिको हुन्छ खोटाङतिर? उतापट्टि
अब रमाइलो त भइहाल्छ नि गाउँमा।
गाउँमा कसरी रमाइलो गर्नुहुन्छ भन्नुहोस् त? अब यतातिर तपाईँ त पहिलोपटक आउनुभएको छ खोटाङबाट होइन, कि पहिला पनि आउनुभएको थियो यो ठाउँमा, यो तराईको ठाउँमा जता हेऱ्यो समथर छ एकदमै?
आएको थिइनँ, फर्स्टचोटि आएको।
पहिलोचोटि आउनुभएको, कस्तो लाग्यो त हाम्रो यो तराई?
हजुर।
तब अब तपाईँको पनि तराई भइसक्यो, तपाईँ चाहिँ खोटाङको पाहाडतिरको मान्छे, तपाईँको घर पाहाडमै होला होइन, कस्तो लाग्यो तपाईँलाई यो तराई चितवन चाहिँ कस्तो लाग्यो?
हजुर, राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर,
के चाहिँ मन पर्यो यतातिरको?
सबै नै मन पर्यो।
सबैभन्दा यतातिर मन परेको नि पूजा नै हो होइन?
हजुर।
होइन? अनि अब खोटाङतिर भने पछाडि त अब थुप्रै अब संस्थाहरू अब होइन, गीत सङ्गीतको खानी पनि हो क्या उता खोटाङ चाहिँ। तपाईँहरूकोतिर गीत सङ्गीत कति गाइन्छ? तपाईँलाई चाहिँ गीत गाउन आउँछ आउँदैन? गीत त गाउन आउँछ होला नि अलिअलि
होइन, अलिअलि गुनगुनाउँछु, त्यस्तो खासै आउँदैन।
अलिअलि।
अलिअलि गुनगुनाउँछु अरे।
हजुर। अनि तपाईँलाई चाहिँ कतिको आउँछ?
मलाई पनि अब ठिकै ठिकै आउँछ।
अब तपाईँको क्षमताको कुराकानी गर्नु पर्दाखेरि चाहिँ तपाईँ एकदमै तपाईँको क्षमता एकदमै अब्बल छ होइन? तपाईँले आफै भनिदिनुहोस् त तपाईँको क्षमता के के हो भनेर।
मैले डान्सहरू गर्छु, एक्टिङहरू, त्यही हो।
हजुर। डान्स गर्नुहुन्छ।
हजुर, डान्स एक्टिङ।
अनि तपाईँले जुन कम्पिटिसनहरूमा पनि भाग लिनुभयो र त्यहाँ पनि तपाईँले अवार्डहरू जित्नु भएको थियो भन्ने कुरा मैले सुनेको थिएँ, के खास?
म खास मैले डान्स गर्न थालेको चाहिँ खास म चिनेको चाहिँ रियो छमछमी डान्स कम्पिटिसनबाट हो। त्यहाँ अडिसनमा गएँ, सेभ भएँ, त्यसपछि चिनिन थालेँ।
हजुर
त्यसपछि पछिल्लो समयमा चाहिँ नेपाल हिरो अफ ट्यालेन्ट भन्ने सो आयो।
हजुर।
त्यहाँ पनि म सङ्घर्ष गर्दा गर्दै डान्स गर्दा गर्दै अहिले म टप 10मा आउन सफल भएको छु। अहिले कोरोना र लकडाउनको कारणले गर्दा हाम्रो सो अहिले स्थगित भएको छ। पछिल्लो समयमा अपाङ्गता भएका व्यक्तिहरूको लागि भनेर डिसेबिलिटी ट्यालेन्ट पनि आयो। यसको चाहिँ सेमी फाइनल चाहिँ पुसको 4 गते काठमाडौँमा हुँदैछ, ललितपुर भन्ने ठाउँमा।
हजुर।
यदि हजुरहरूलाई मेरो डान्स हेर्न चाहनुहुन्छ भने ललितपुरमा रहेको अघिल्लो पार्टी प्यालेस भन्ने ठाउँमा आउन सक्नुहुन्छ प्रत्यक्ष रूपमा हेर्नको लागि भन्न चाहन्छु।
भनेपछि तपाईँले अब आफ्नो खुट्टा नहुँदा पनि तपाईँले चाहिँ साँच्चीकै डान्स गर्न छोड्नु भएन होइन? हामी पनि सामान्य मानिसहरू जस्तै गर्न सक्छौँ, त्योभन्दा पनि राम्रो गर्न सक्छौँ भनेर तपाईँले देखाइदिनु पनि भयो होइन भन्नुहोस् न?
हजुर हजुर, एकदम।
त्यो कुरा पनि हो। र तपाईँले कतिको हेर्नुभएको छ उहाँको? पहिला पहिला त हेर्नुभएको थियो, अनि यहाँ आइसके पछाडि कतिको हेर्नुभयो उहाँको डान्स चाहिँ?
नै म हेरेको छुइनँ, एउटा उहाँले पठाउनु भएको
यहाँ त पहिला पहिला त हेर्नुहुन्थ्यो टाढा हुँदाखेरि त, ल अहिले चाहिँ हेर्नु मन लागेन?
हेरेको थिएँ, उहाँले नै पठाउनु भएको थियो, तर मैले युट्युबमा कहिले नै हेर्दिनँ थिएँ।
हजुर।
उहाँले नै पठाउनु भएको एउटा भिडियो हेरेर रातभरि रोएको थिएँ क्या त्यो भिडियो।
हो र, रातभरि रुनुभयो?
हजुर,
कुन चाहिँ भिडियो हेर्नुभयो त्यति बेला?
त्यही कुन पठाउनु भएको थियो?
म त 4-5 हजार पठाएको थिएँ नि।
पुरा फुल भिडियो त एउटा मात्र पठाउनु भएको थियो नि त।
ए कस्तो हुरी चल्यो आज भन्ने।
अँ हो त्यही।
ए साँच्चीकै तपाईँको त्यो बेला चाहिँ यस्तो भिडियो हेर्दाखेरि चाहिँ तपाईँको आँखामा आँसु आयो, तपाईँले आफूलाई सम्हाल्न सक्नु भएन, रातभरि रुनुभयो तपाईँ होइन?
हजुर।
अब एउटा गीत थोरै गुनगुनाउँछु भन्नुभयो उहाँले पनि होइन, थोरै उहाँको पनि गीत सुनौँ अनि तपाईँको पनि थोरै।
पहिला उहाँको सुनौँ त्यसपछि
त्यस पछाडि यो जस्ट अब तपाईँहरू अब कस्तो हुन्छ नि, यो रमाइलोको लागि मात्रै, जस्ट फनको लागि मात्रै तपाईँको गीत सुन्न मन लाग्यो मलाई, उहाँलाई हेरेर होइन, उहाँको लागि चाहिँ गीत गाउनु पर्यो तपाईँले, ल पुजनको लागि गीत गाउनु पऱ्यो, ल
पहिला तिमीले गाउन
नै तपाईँ
ल तपाईँले, ल हजुरलाई चाहिँ ल लेडिज फर्स्ट नि ल, तपाईँले गाइदिनुहोस् न ल पुजनलाई हेरेर है।
होइन कि
ओके ल
छिटो गाउन
म गीत सिकाइदिन्छु, माया, एउटा मायाको गीत गाउनुहोस् न त ल,
नभए मैबाट सुरु गर्छौँ होइन। अब जहिले पनि लेडिज फर्स्ट भन्ने पनि त्यहाँ हुँदैन। अब आज जेन्ट्स फर्स्ट भन्दा पनि के बिग्रिन्छ होइन?
यस्तो यस्तो कुरामा यस के फरक पर्दैन होइन? ल ठिक छ त्यसो भए
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो।
यता हेर्नु पऱ्यो नि
ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन।
है, राम्रोसँग सुन। साँच्चीकै यो कुरा, यो गीतको जुन भन्न खोजेको कुरा चाहिँ उहाँलाई पनि राम्रोसँग थाहा भएर र तपाईँलाई पनि राम्रोसँग थाहा भएर तपाईँहरूको यो जोडी जम्यो। यसरी बुझ्दाखेरि कस्तो होला, राम्रो होला नि होइन?
एकदम सही भन्न सकिन्छ।
सही भने नि मैले होइन?
हजुर,
अब तपाईँको पालो आयो फेरि। अब उहाँले चाहिँ मिठो गीत गाउनुभयो, साँच्चीकै एउटा यो समय सान्दर्भिक नै गीत गाइदिनु भयो तपाईँले। अब तपाईँले चाहिँ अब पुजनलाई हेरेर उहाँलाई चाहिँ खुसी बनाउनु पऱ्यो एउटा गीत गाएर। ल उतै खोटाङतिरको भए पनि हुन्छ, तपाईँलाई अब जुन तपाईँलाई आउँछ त्यही गाइदिनुहोस् न ल।
शीतल जुनको उज्यालो घामकै होस्, सिन्दुर चुरा हजुरकै नामकै होस्, पिपल छेउमा बर पछि धोका दिन्छौ कि मायालु, साह्रै लाग्छ डर। Thank you.
म कहाँ दिन्छु धोका तिमीलाई, दिन्न नि म धोका।
भनेपछि सधैँभरि यसरी नै तपाईँहरूको यो जोडी चाहिँ होइन, सधैँभरि यसरी नै हाँसेको हेर्न पाइयोस् होइन। जुनै यो जुनी मात्रै होइन कि अर्को जुनी पनि तपाईँहरू यसरी नै सँगै भएको चाहिँ हेर्न होइन सम्पूर्ण दर्शकहरूले चाहनुहुन्छ, म पनि त्यही चाहन्छु है, होइन र?
एकदम हो।
अब अहिलेको कुराकानी गरौँ। जस्तो तपाईँहरूको विवाह भइसकेको छ होइन, तपाईँ चाहिँ यहाँ आउनु भएको छ, उतापट्टि तपाईँको माइततिर के छ, केही थाहा छ कि छैन तपाईँ यहाँ आएको? के छ
थाहा छ सबैजनालाई।
सबैजना थाहा छ?
हजुर,
के भन्नुहुन्छ उतापट्टि अहिले माइततिरकोले?
मम्मी ड्याडीसँग त एकचोटि मलाई कुरा भएको छ, अनि फर्केर आइज भन्नुभएको थियो, दिदीहरूले पनि फर्केर आइज भनिरहनु भएको थियो। त्यही हो, कुनै दिदीहरूले सपोर्ट गर्नुहुन्छ, कुनै दिदीहरूले फर्केर आइज भन्नुहुन्छ। यो कुरा मैले कहिले भनेको थिइनँ, अहिले नै भनेको।
जस्तो कि अब जस्तो अहिले तपाईँको विवाह भइसकेको छ होइन, तपाईँ यहाँ आइसक्नु भएको छ, उतापट्टि तपाईँको माइतीपट्टिकोले चाहिँ फर्केर आइज भन्नुभएको छ, किन के कुराहरू केही कुराहरू खोल्नु भएको छ उहाँहरूले?
हजुर,
मतलब
त्यस्तो खुट्टा नभएको भनेर नै हो। मम्मीले चाहिँ त्यस्तो के भन्नुभएको थिएन अस्ति, उहाँसँग नआए पनि मैले मम्मीलाई त भनेको थिएँ एकचोटि, अनि मम्मीले चाहिँ पठाउनु भएको थिएन कि त्यतिखेर, अनि पछाडि म उहाँसँग आइसकेँ भनेर। त्यही हो।
जस्तो अब यति बेला हुन त अब यो अरूको कुरा पनि भएन, तपाईँहरू माया गर्ने भनेको तपाईँहरूले हो होइन, तपाईँले उहाँलाई, उहाँले तपाईँलाई माया गर्ने हो र परिवारको यस्तो कुरा अब फर्केर आइज होइन, यस्तो खुट्टा नभएको मान्छेसँग किन गएको भनेर भन्दाखेरि चाहिँ तपाईँलाई त अब दुःख लाग्छ नि, किनभने तपाईँको श्रीमान हो नि त होइन, कसैले त्यसरी भन्दाखेरि चाहिँ दुःख लाग्छ नि होइन?
लाग्छ त्यो त, किन नलाग्ने, लागिहाल्छ। त्यही हाम्रो म बसेको घरको माल्लो घरको दिदीहरूले पनि के के भनिरहनु भएको थियो अरे, हिजै सुन्दै थिएँ साथीहरूको, मैले हिजो उहाँलाई सोधेको थिएँ। अनि
हिजो एक्कासी एउटा प्रश्न मलाई गरिन्, अनि यदि हामीलाई छुटाउन आयो भने हजुर के गर्नुहुन्छ भनेर अचानक कहिले पनि नसोधेको प्रश्न हिजो सोद्धाखेरि सोधिन् कि
ओहो,
म एकदम छक परेँ। हामी बिच जोसुकै आए पनि तिमी र म बलियो भएपछि कसैले पनि छुट्न सक्दैन भनेपछि ऊ बल्ल सुते हो कि ढुक्क भएर।
त्यही त, अब तपाईँले उहाँलाई माया गर्नु छ होइन, तपाईँले दुवैले माया गर्नु छ हजुर।
हाम्रो समाजमा के भइरहन्छ भने जसको पनि बाबुआमाले चाहिँ यस्तो केटासँग बिहा गरेर दिँदै दिन्न कुनै हालमा पनि। किनभने आजभोलि हुने खानेले हुन्छ नि एउटा सुखी सम्पन्न परिवार, खुट्टा हुनेलाई त अब परिश्रम मेन भनेको बाबुआमाले जागिर के गर्छ, कस्तो केटा छ भनी हेर्छन्। तर अर्को कुरा पनि हेर्छन्, केटाको धन सम्पत्ति कति छ, फेस राम्रो होस् या नराम्रो होस्, बरु एजेड भए पनि विदेश गएको केटा पाएपछि छोरी दिने चलन पनि हाम्रो समाजमा अहिले पनि चलिरहेको छ। सायद हजुरले सुन्नु पनि भएको छ होला। त्यो कारणले गर्दाखेरि पनि यो समाज दिन प्रतिदिन तल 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 घट्दै गएको जस्तो लाग्छ मलाई चाहिँ। यस्तो नगर्नु होला। यदि माया गर्ने भन्ने कुरा चाहिँ उसको फेस हेरेर होइन, उसको मन हेरेर गर्नुपर्छ। मन हेरेर गरे माया सात जुनीसम्म हुन्छ।
र फेस हेरेको माया दुई दिनको हाँसो, दुई दिनको पात्र मात्रैमा सीमित हुन्छ। म यही भन्न चाहन्छु दर्शकवृन्दहरूलाई, अब यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने हजुरहरू माया गर्नुहोस् होइन, तर उसले गरेको चोखो मनभित्र गरेको माया हेरेर मात्रै माया गर्नुहोस्, न कि फेस हेरेर होइन भन्न चाहन्छु।
पक्कै पनि यो तपाईँको एकदमै एकदमै ग्रेट विचार होइन, एकदमै महान विचारप्रति चाहिँ म एकदमै तपाईँलाई चाहिँ धन्यवाद दिन चाहेँ।
सुरुमा मैले उसलाई भिडियो पठाएँ अनि म एक्कासी आयो म्यासेज, म हजुरलाई सपोर्ट गर्छु, माया गर्छु, बिहे गर्छु भनेर। किनभने शब्दमा भन्ने मान्छेहरू त धेरै हुन्छन्, तर रियल लाइफमा चाहिँ त्यसलाई पुरा गर्न सक्दैनन् कि। च्याटमा हो अब हेलो म तिमीलाई माया गर्छु भन्ने पनि भयो होइन। अनि उसले डाइरेक्ट टाइमै तोकेर मलाई भन्यो कि म 12 गते आउँदैछु भनेर भने। अनि सुरुमा चाहिँ आउँछु भने, पछि चाहिँ अब मलाई त अब एक्लै जान त कति गाह्रो भयो, त्यो इटहरीसम्म पुगेर ल्याउनको लागि गाह्रो भयो भने उसलाई अब एक त छोरी चेली कति गाह्रो हुन्छ र म आफै गएँ लिनलाई अनि आएँ।
ठिक छ, अब तपाईँले पनि त्यो सोच्नु भएन कि तपाईँहरू दुवैजना जस्तो उहाँले भन्नुभयो तपाईँहरू दुवैजना।
जस्तै अर्को कुरा पनि के हुन्छ भने मायामा जातपात पनि जोडिन पुग्छ होइन।
हजुर।
कस्तो केटा माया अब हुन्छ नि, माया भन्ने कुरा मनभित्रबाट हुने, उसको जात उसको फेस हेरेर हुने होइन।
हो।
मलाई उनको मन पर्यो, बानी ह्याबिटहरू मन पर्यो, मन मन पर्यो र मैले ओके भनेर म लिन गएँ। उनी पनि तयार भएर आइन्। हाम्रो भेट इटहरीमा भयो, इटहरीबाट ल्याएको मैले।
सिधा अब तपाईँहरू दुवैजना एकदम बलियो भइसके पछाडि तपाईँहरूलाई कोही पनि कसैले पनि छुटाउन सक्दैन। यो चाहिँ एकदमै ढुक्क नै हुनुहोस् तपाईँहरू, होइन? होइन भन्नुहोस् न, किन तपाईँले उहाँलाई चाहिँ अथाह माया गर्नुहुन्छ अनि उहाँले पनि तपाईँलाई अथाह माया गर्नुहुन्छ भने त कसले छुटाउन सक्छ भन्नुहोस् त?
अब यसमा छुटाउन नछुटाउने उनी बलियो हुनपर्छ कि मेन कारण भनेको, मेन कुरा तिमी बलियो भयो भने होइन म जाँदै जान म यहीसँग लाइफ बिताउँछु भन्यो भने यहाँ कोही आए पनि कसैले पनि छुटाउन सक्दैन।
छुटाउन। हो हो।
तिमी ढुक्क भौ, म पनि तिमीलाई सपोर्ट गर्छु, माया गर्छु। हामी बिच यस्तो सम्बन्ध भइसक्यो कि नङ र मासु जस्तो बस्छ, कसैले केही गर्न सक्दैन।
अब पुजनले यति भनिसके पछाडि सित्तल, सित्तल
के भयो, किन रोयो फेरि?
नरुनु, अब पुजनले यति धेरै माया गर्ने होइन श्रीमान पाउनु भएको छ, तपाईँले पनि त्यति धेरै माया गर्नुहुँदछ।
ए कस्तो रोयो कि
तपाईँहरूको जोडी कसैले छुटाउन सक्दैन चाहेर पनि, बुझ्नु भने तपाईँहरू जस्तो माया यति बेला यो बेला यो अवस्थामा यसरी माया गर्ने जोडी कमै भेटिन्छ, बुझ्नु भने।
जिन्स दर्शकमा सामु भन अहिले नै।
यति चोखो माया गर्ने, निस्वार्थ माया भन्छ कि यसलाई, बुझ्नु भने। तपाईँहरूको माया कसैले पनि छुटाउन सक्दैन। आज लाखौँ दर्शकहरूले यति बेला तपाईँको यो अन्तर्वार्ता हेरिरहँदाखेरि लाखौँ दर्शकहरूले तपाईँलाई सपोर्ट गर्नुहुन्छ, बुझ्नु नि।
किन रोयो कि फेरि?
तपाईँ रुनु पर्दैन, तपाईँले पुजनलाई पनि छोडेर जानु पर्दैन, तपाईँ छुटिनु पनि पर्दैन, होइन? बुझ्नुभयो नि? बुझ्नुभयो सित्तल? नरुनु त ल, आँसु नरुनु भन्नुहोस् त हजुरले।
नरौ के,
अब झन् अब राष्ट्रिय भयो क्या अब
साँच्चीकै दर्शकवृन्द, यो एकदमै उदाहरणीय जोडी, एउटा हुन्छ नि, एउटा मायाको जुन एउटा माया भनिन्छ नि, एउटा हामीले मायाको परिभाषा भनेर जुन चिजलाई भन्छौँ नि, साँच्चीकै मायाको परिभाषा भनेको यो हो।
नरौ कि मर्छु कि।
यस्तो चिजहरूले चाहिँ माया भनेको यस्तो रहेछ भन्ने कुरा जनाउँछ। साँच्चीकै अब आजभोलि झुटो माया, एउटा उसको लागि स्वार्थको लागि माया गर्ने धेरै भेटिन्छन् पनि, तर यस्तो निस्वार्थ माया, यस्तो चोखो माया गर्ने भेट्न एकदमै गाह्रो छ यो अवस्थामा चाहिँ। र उहाँहरूलाई एकदमै सल्युट गर्छु म। तपाईँहरूको यो जोडी कहिल्यै नछुटोस्, होइन? मैले पटक पटक भनिरहेको छु, तपाईँहरूको यो जोडी यो जुनीमा मात्रै होइन, अर्को जुनीसम्म पनि सँगै रहोस्, मैले चाहिँ यही भन्छु तपाईँहरूलाई। र तपाईँ चाहिँ धेरै नरुनुहोस् सित्तल, सित्तल अब आँखा अब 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 नरुनुहोस् ल। के अब एकचोटि जस्तो अब उहाँ अब रोइराख्नु भएको छ
अब कसरी मङ्कीलाई के भन्छ भन न,
भनेपछि हाँसिहाल्नु भयो हेर्नु न ल।
के भन्छ भन्नु मङ्कीलाई? मङ्कीलाई नेपालीमा के भन्छ अरे? छिटो भन।
ओके, अब तपाईँहरूको यो होइन, तपाईँहरूको यो जोडीलाई भेट्दाखेरि साँच्चीकै एउटा मनमा छुट्टै प्रकारको एउटा ऊर्जा थपिएको छ, होइन? र यो जतिले यो अन्तर्वार्ता यति बेला हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि यति बेला एउटा एक प्रकारको पोजिटिभ भाइब्स उहाँहरूमा पनि भएको होला होइन भन्दै अब अन्त्यमा छु म। धेरै कुराहरू तपाईँहरूसँग गर्न मन थियो, तर पनि अब समयले होइन हामीलाई चाहिँ पर्खँदैन, छुटिनुपर्ने हुन्छ होइन। अब अझै सित्तलको आँखामा अझै एकचोटि त हाँस्नुभयो, अब फेरि पनि अब चाहिँ हाँस्ने ल, अब चाहिँ नरुने है। अब अन्त्यमा छौँ। धेरै दर्शकहरूले यति बेला यतिन्जेलसम्म तपाईँहरूको यो कुराकानी, तपाईँहरूको यो चोखो मायालाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो होइन। धेरैले थुप्रै कमेन्टहरू गरिसक्नु भएको छ र कहिले पनि नछुटोस् है यो जोडी, एकदमै यो जोडीको लागि होइन 1000 लाइक भनेर पनि भनिसक्नु भएको छ। धेरै थुप्रै कमेन्टहरू, राम्रो राम्रो कमेन्टहरू दिइसक्नु भएको छ। तपाईँहरूले चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ?
म दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने सकारात्मक कमेन्टहरू मात्रै गरिदिनु होला, नकारात्मक नगरिदिनु होला भन्न चाहन्छु। यदि जतिले हेर्दै हुनुहुन्छ यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइबर र सेयर, धेरैभन्दा धेरै सेयर गरी 3 करोड सामु पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु हजुरहरूप्रति।
पक्कै पनि अब उहाँहरूले भनिसक्नु भएको छ कि उहाँहरूको यो जुन माया र स्वयं सित्तलले पनि भनिसक्नु भएको छ कि र मलाई चाहिँ एकदमै उहाँ मन पर्यो, उहाँलाई म साथ दिन भनेर आएको, म उहाँसँग होइन अन्तसम्म उहाँको साथमा चाहिँ हुन्छु, हामीलाई चाहिँ छुटाउने कोसिस नगर्नुहोस् भनेर उहाँ रुनु पनि भयो। र यो एकदमै सुन्दर जोडी, एकदमै जोडी एकदमै सुन्दर छ। यो जोडीलाई चाहिँ कसैले पनि के अरे छुटाउन नखोज्नु होला, किनभने यो जोडी छुटाउनु खोज्नु भनेको तपाईँहरू चाहिँ यो जोडीलाई चाहिँ छुटाउनु खोज्नु भनेको तपाईँहरू यो जोडीलाई चाहिँ तपाईँहरूले छुटाउन कुनै हालतमा पनि सक्नुहुन्न, किनकि यो जोडी बिचको जुन माया एकदमै निस्वार्थ छ र एउटा गहिरो प्रेममा, एउटा चोखो मायामा हुनुहुन्छ उहाँहरू र कसैले पनि यो जोडीलाई चाहिँ छुटाउन नखोज्नु होला, म यही भन्न चाहन्छु र छुट्टिन्छु म है।
हस् त, धन्यवाद हजुरलाई पनि।